आज विशेष गरी हाम्रो सिँजा गाउँपालिकाले यो सिँजा गाउँपालिकाभित्र भएको शिक्षा सुधारको लागि अनि सम्पूर्ण राजनीतिक दलहरूलाई, दलका प्रतिनिधि तथा प्रमुखहरूलाई बोलाएर आज यो छलफलमा जाने क्रममा केही सुझाव र सल्लाहसहित केही निर्णयहरू भएका छन् र यी निर्णयहरू निम्नअनुसार छन्। आज मिति 2081 साल वैशाख 8 गते सिँजा गाउँपालिकाको अध्यक्ष श्री पूर्णप्रसाद धितालको अध्यक्षतामा बसेको बैठकले तपसिल बमोजिमको उपस्थितिमा सर्वदलीय बैठक बसी निम्न बमोजिम निर्णय गरियो। उपस्थितिहरू: श्री पूर्णप्रसाद धिताल अध्यक्ष, श्री तीर्थ ओड सामाजिक विकास समिति संयोजक, श्री गोविन्द शर्मा सभापति नेपाली कङ्ग्रेस, सिंह खत्री प्रतिनिधि नेकपा एमाले, रतन साई उपाध्यक्ष माओवादी केन्द्र, जङ्ग सार्की उपाध्यक्ष माओवादी केन्द्र, निखिल जैसी प्रतिनिधि राप्रपा, लालबहादुर रोकाया अध्यक्ष समाजवादी, गोविन्द नेउपाने प्रतिनिधि राप्रपा, कर्णप्रसाद उपाध्याय प्रतिनिधि नेमकिपा, उमेश बुढा कृष्णप्रसाद उपाध्याय प्रतिनिधि नेमकिपा, उमेश बुढा पत्रकार महासङ्घ जुम्ला सदस्य, शङ्कर धिताल शिक्षा शाखा प्रमुख। अनि प्रस्तावहरू: विद्यालयको तह मिलन गर्ने सम्बन्धमा, प्रवाह मिलन गर्ने सम्बन्धमा, दरबन्दी मिलन गर्ने सम्बन्धमा। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 मा व्यापक छलफल गर्दा यस सिँजा गाउँपालिकाभित्र रहेको सामुदायिक विद्यालयको खस्कँदो शैक्षिक गुणस्तर, विद्यार्थी सङ्ख्याको वृद्धि गर्ने तपसिल बमोजिमको विद्यालयको तह मिलन गर्ने साथै मिलनमा परेका विद्यालयहरूले निर्धारित शैक्षिक गुणस्तर सुधार र विद्यार्थी सङ्ख्या पुरा गरेमा आगामी शैक्षिक सत्रमा स्वतः तह तथा कक्षा कायम गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो। अनि विद्यालयको नाम हाल सञ्चालनमा रहेको र मिलन गरेको त श्री कुलदेव आबी प्याकुडेबाट कक्षा 5 सम्म थियो, अहिले अब कक्षा 3। अनि श्री देउराली रतनलाल आबी कक्षा 5 कक्षा 3, श्री मालिका मामी धापा कक्षा 12 कक्षा 12, श्री कालिका आबी विष्टबाट कक्षा 5 कक्षा 3, श्री रोमी जनजागृति आबी धनुखाना कक्षा 5 कक्षा 3, श्री मावि चुलेल गाउँ कक्षा 10 कक्षा 8, श्री भई मामी नराकोट कक्षा 12 कक्षा 12, अनि श्री महादेव मामी गोठीपिँगी कक्षा 10 कक्षा 8, श्री फुटाश्री आबी धितालनी कक्षा 8 कक्षा 5, श्री शारदा आबी गाडापानी कक्षा 8 कक्षा 5, श्री केदारनाथ आबी बारे कक्षा 8 कक्षा 5, श्री शान्ति आबी तल्लो गोठी कक्षा 5 कक्षा 3, श्री कालिका आबी गोरा कक्षा 8 कक्षा 5, श्री मन सामुदायिक आबी गोरा कक्षा 3 कक्षा इसिडी, श्री जनता आबी शनिगाउँ कक्षा 3 कक्षा 2, श्री कैलाश मामी फुङ्र कक्षा 12 कक्षा 10, श्री शान्तिजन आबी काँडागाउँ कक्षा 5 कक्षा 3, श्री चन्द्रसूर्य आबी भोली कक्षा 3 कक्षा 2, श्री जनज्योति आबी रुगा कक्षा 8 कक्षा 5, श्री मामी जोडु कक्षा 10 कक्षा 8, श्री देउती आबी गाडापानी त्यो भाटगाउँ कक्षा 8 कक्षा 5, श्री महादेव आबी स्याउले कक्षा 3 कक्षा 3। अनि यसरी यो विद्यालयहरूको नाम उल्लेख गरेका छौँ। अनि निर्णय नम्बर 2 मा, प्रस्ताव नम्बर 2 मा छलफल गर्दा सिँजा गाउँपालिकाभित्र सञ्चालनमा रहेका विद्यालयको शैक्षिक गुणस्तर सुधारका निम्ति प्रधानाध्यापक छनौट सम्बन्धी कार्यविधि निर्णय गरी निर्माण गरी योग्यता, क्षमता, नेतृत्व र कार्यकुशलताका आधारमा छनौट गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो।
निर्माण
यसरी निर्णय नम्बर 3 मा, प्रस्ताव नम्बर 3 मा व्यापक छलफल गर्दा यस सिँजा गाउँपालिकाका सामुदायिक विद्यालयको आवश्यकता र औचित्यका आधारमा शिक्षक सरुवा तथा दरबन्दी मिलन गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो।